नमस्ते सेवासी भन्ने सबैमा। र आज चाहिँ म हाम्रो भाइलाई लिन जाँदैछु, मेरो फुपूको छोरा, ठुलो फुपू बिन्दु फुपू र राजु खवास मेरो फुपा, उहाँको छोरा म्याक्स सपुत हाम्रो भाइलाई लिन जाँदैछु। अलमोस्ट 2 इयर्सको बादमा भाइ आउँदैछ, बेङ्गलोरबाट जब गर्दै थियो त्यहीँनिर र त्यहाँबाट फर्केर आउँदैछ म्याक्स भाइ र उसलाई लिनु जाँदैछु। बागडोग्राबाट हिँडिसकेको छ र म पनि अब उसलाई लिनु जाँदैछु र केही म भिडियोहरू हाल्नेछु। स्कुटीहरू नलगेको कारण चाहिँ सामानहरू छ, उसलाई स्कुटीमा हालेर आउनु अलिक झमेला हुन्छ, त्योभन्दा राम्रो अहिले त सिलगढीमा टोटै सजिलो छ भनेर र म जाँदैछु। र अगाडि गएर म तपाईँहरूलाई भाइसँग भेटेकोहरू केही भिडियोहरू देखाउनेछु, हेर्नु होला सबैलाई। धन्यवाद।
हेर्न सक्नुहुन्छ अहिले हामी फाराबारी नेपाली बस्तीको ब्रिजमाथिबाट जाँदैछौँ र ब्रिजको त्यहाँनिर मैले वरिपरि देखाउनु मन लागेर देखाएँ। यहाँ फाराबारीको पिकनिक स्पट हो, यहाँनिर पिकनिक खेल्ने जग्गाहरू छ र अर्कोपट्टि चाहिँ खुल्ला जग्गा छ र यो चाहिँ पिकनिक खेल्नेपट्टि हो र अर्कोपट्टि मैले देखाउँदै जाँदै थिएँ। हेर्न सक्नुहुन्छ यतापट्टि यहाँनिर पर चाहिँ निकै मैलाहरू, यहाँ उयो मूर्ति सेलाएकोहरू निकै कचरा फ्याँकिएको रहेछ त्यहाँनिर चाहिँ। र यता साइडमा हेर्न सक्नुहुन्छ यहाँ फाराबारी पिकनिक स्पटमा बस्ने मान्छेहरूको जग्गा त्यो थियो। र यसरी हामी नरेश मोडको छेउ पुग्दै जाँदै थियौँ अगाडि बढ्दै र म अलिकति भिडियो फास्ट फरवर्ड गरेर देखाउँछु। र हेर्न सक्नुहुन्छ नरेश मोडको बाटो यस्तै छ। म अहिले यो भजन दाजुको दोकान कटिसकेको छु र केही अगाडि गएर 80 घर मोड आइपुगेको थियो, जहाँनिर चाहिँ ट्राफिक लाइटहरू हुन्छ र ट्राफिक लाइट ग्रिन भएपछि हामी पनि अगाडि बढ्दै गयौँ र यसरी नै अगाडि बढ्दै जाँदै थियो। आज ट्राफिक पनि त्यस्तो बेसी थिएन र हल्का ट्राफिक मात्रै थियो र यहाँनिर वेदर पनि धेरै राम्रो थियो आजको, जाडो कम्ती हुँदै जाँदैछ सिलगढीमा। र गो 99 लेखेको जग्गा पनि हामी कटिसकेको छौँ र केही समय पश्चात हामी घुघुमाली ब्रान्च एसबिआईको त्यहाँ पुगेको छौँ। एसबिआईको घुघुमाली ब्रान्च कट्यौँ र अहिले यहाँ हेर्न सक्नुहुन्छ घुघुमालीको हामी ब्रिज कट्यौँ। यहाँ जिमहरू हाम्रो फेभरेट गाउँको सबैजना जिम गर्ने जग्गा हो सबैको। र यसरी नै अगाडि बढ्दै बढ्दै हामी रविन्द्र नगरतर्फ लाग्यौँ र केही समय पछाडि हामी यसरी नै अगाडि रविन्द्र नगर जाँदै जाँदै गर्दाखेरि हामी सुभाषपल्लीको छेउ पनि पुग्यौँ र हेर्न सक्नुहुन्छ यहाँ सुभाषपल्लीभित्र लाग्ने हाट बजारहरू यस्तो छ। र अगाडि बढ्दै गएर हामी यहाँनिर केही समय पश्चात हामी सुभाषपल्ली पनि पुग्यौँ। हात्तीमोड कटेर सुभाषपल्लीको मेन रोडको बाटो हुँदै हुँदै अगाडि बढ्यौँ र यहाँनिर हेर्न सक्नुहुन्छ बाघाजतिन पार्क हामी यहाँ पुगिसकेका छौँ। बाघाजतिन पार्कको त्यहाँ पुगिसकेको पश्चात अगाडि जाँदै बढ्दै बढ्दै गयो अगाडि र कोटमोडको निकै नजिक आइसकेको थियो र मेरो उत्रिने समय पनि भइसकेको थियो।
फाइनली कोटमोडमा झरिसकेको छु। म्याक्स भाइ आइपुगेको छैन अहिले, अब एकछिन वेट गर्नुपर्ने रहेछ। मैले कोटमोडको बस स्ट्यान्डको पछाडि छु। म्याक्स भाइलाई चाहिँ निकै आउनु टाइम लाग्ने रहेछ र म पनि अब घुम्दै बसिरहेको छु। कति छेउबाट हर्न मार्यो, घुम्दै बसिरहेको छु म पनि यतै छु। र अब फेरि अहिले एकछिन भाइ आएपछि देखाउँछु सबैलाई। फाइनली हाम्रो म्याक्सी भाइ पनि आइपुग्यो। क्या खतरा है आम्बो, 5, 10-15 मिनट है म्याक्स, 1 घन्टा बाद आएको थियो मान्छे, 1 घन्टा बाद हिरो भएर आयो। र म र म्याक्सको अहिले भेट भइसक्यो। म्याक्सको ब्याग भिर्दैछु। ऊ यहाँ चाहिँ ह्यान्डसम मान्छे। फाइनली म्याक्स पनि आइपुग्यो बेङ्गलोर टु सिलगढी। कस्तो लाग्दैछ त यहाँ सिलगढी आएर? अड्केको थियो कि एकछिन त। र अब हामी यसो म्याक्स भाइलाई भोक लाग्यो अरे खाना खाने जग्गातिर।
सबलाई दामी देख्दो रहेछ त यसमा त।
धन्यवाद। र अहिले चाहिँ म र म्याक्स यहाँनिर म्याक्सलाई पुरा भोक लागेर हल्का यहाँ लस्सीहरू खान आएको छौँ, लस्सी स्यान्डविच र हामी बनिँदैछ है। यहाँनिर छौँ हामी, अहिले रेडी हुँदैछ होइन म्याक्सी? यो सबै भिडियो भरे अपलोड हुन्छ। म अघिबाट ब्लग बनाउँदै आएको तिमीलाई लिनुको लागि।
केमा अपलोड गर्नुहुन्छ?
1 घन्टा वेट गरायो मलाई रोडमा यो मान्छेले।
केमा अपलोड गर्नुहुन्छ?
फेसबुकमा के भन्न चाहन्छ अडियन्सहरूलाई?
फेसबुक। के भन्नु, लाइक गरिदिनु।
सब्सक्राइब चाहिँ नभने, फेसबुक युट्युब दुइटामा जान्छ। फाइनली अब चिट मिल is here होइन म्याक्स? चिट मिल हाम्रो आइसकेको छ, देखाउँछ के भयो। र अब यो खाएर लस्सी। सो फाइनली अब हाम्रो लस्सी खाने टाइम, खाने त होइन पिउने, मुखभरि लाएर खायो। यहाँ म्याक्स छ, खालि मुख मात्रै लुकाउँछ त के हो, ह्यान्डसम मान्छे। म्याक्सको 1 पिस बाँकी छ। म चाहिँ अब यो यहाँले लस्सी लिँदैछौँ र यहाँ चाहिँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ, पुरा एकदम चिप एन्ड बेस्ट मेनु यहाँ छ, तर उल्टामा देख्दैन। भेजिटेबल स्यान्डविच ओन्ली 30 रुपिस, दामी छ, टेस्टी। अहिले चाहिँ हामी खाइसकेर अब निक्लेको, घर फर्काइ हुँदैछ अब म र म्याक्स फाइनल्ली होइन म्याक्सी? मोटे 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 देख्दैछ मान्छेलाई अलिक, अब दाजु चाहिँ अलिक उतै भइसक्यो। ह्यान्डसम भएर आएको छ मेरो भाइ चाहिँ, हेर्नु होला फेसबुकमा जो जसले हेर्नुहुँदैछ, हाम्रो युट्युबमा हेर्ने भ्युवर्सहरूले पनि कस्तो ह्यान्डसम भाइ छ दाजुभाइ ह्यान्डसम। र यो चाहिँ हो सिलगढी कलेज, म पढेको कलेज, मेरो पुरानो कलेज।
याद आउँछ नि हौ। छिटै कति छिटो सक्यो कलेजमा ग्रेजुएसन, कति छिटो कम्प्लिट भयो जस्तो लाग्यो।
त्यही त है। तपाईँको उयो मास्टर्स पनि सकिएन नि त?
मास्टर्स पनि सक्यो। ठिक छ, मान्छेले हेर्दा कति चाहिँ छ होला भन्छ कि, तर
पढा लेखा हो है।
कुनै दिन यसको बारेमा भिडियो बनाउँला मजासँगले। र आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much सबैजनाले हेरिदिनु हुनेहरूलाई। अब घर फर्किने।
अब भाइसँग इन्जोय।
अब सबैलाई धन्यवाद भन्न चाहन्छु र भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। Thank you. Jay Gorkha.